हामी रामधुनी मन्दिरमा घुमघाम गर्दै यहाँको दृश्य हजुरहरूलाई देखाउँदैछौँ। श्रीराम भगवानले धुनी बालेर बस्नुभएको ठाउँ, जहाँ राम त्यहाँ हनुमान भने जस्तै हनुमानहरू पनि प्रशस्त मात्रामा रहेछन् यहाँ। यो देखिएको अग्लो गजुर, त्यहाँ चाहिँ धुनी बालेको देखिन सकिन्छ। ल हेर्नुहोस् हनुमानहरूको चर्तिका। ल यो जाँतो, यहाँ तुलसाको मुठो छ, यहाँ पोखरी,
यो एउटा छुरी चलाउनु चाहिँ हुँदैन।
ठुलो पोखरी छ यहाँ, रमणीय स्थल छ, वरिपरि जङ्गल छन्, बिचमा मन्दिर छ। आज शनिबार, छिटफुट भक्तजनहरू देखिँदै हुनुहुन्छ। सायद आउने बेला हुँदै होला। हामी अलि बिहान 10 10:30 बजीतिरै पुगे भएर होला। भर्खर भर्खर अलिअलि अलिअलि मात्रै देखिँदै हुनुहुन्छ दर्शनार्थीहरू। नभए प्राय यहाँ भिडभाडै हुन्छ शनिबारका दिन। रामनवमीमा विशेष यहाँ मेला लाग्छ भनौँ, मेला जस्तै लाग्छ। यो चाहिँ कुटी, यहाँ फोटो खिच्न भित्र मनाइ छ। रामधुनी मन्दिर भनेको छ। भगवान श्री गणेशको स्तम्भमा पिलरमा गणेशजीको मूर्ति रहेछ। यहाँ बाबा बनखण्डी उदासीन आश्रम रामधुनी। सकेसम्म तपाईहरुलाई म भित्रको पनि परिदृश्य देखाउन चाहन्छु। यहाँ भित्र चाहिँ भगवान श्रीरामले धुनी बालेर बस्नुभएको ठाउँ अरे। यहाँ थुप्रै गाईहरू पनि छन्, गौशाला पनि छ यहाँ। यो पर देखिएको जुन रातो गजुर भएको मन्दिर चाहिँ श्रीरामको, राम लक्ष्मण हुनुहुन्छ होला सायद। अब हेरौँ भित्र त अब जान सकिएन, चाबी पुजारी हुनुहुन्न रहेछ। बाहिरैबाट भगवान श्रीरामको दर्शन गरौँ। राम लक्ष्मण भरत को को हुनुहुन्छ, सीताराम हनुमान। यो परिक्रमा स्थल निकै फराकिलो छ। हामी अहिले रामधुनी भगवान श्रीरामले धुनी जलाएको ठाउँमा आइपुगेका छौँ। यहाँ मठ मन्दिर भगवान श्रीरामको मन्दिर रहेछ। यता ठुलो पोखरी छ, यहाँको सबै दृश्य हजुरहरूलाई देखाउनेछु। हामी यहाँ आउँदा चाहिँ सुनसरी झुम्का, सुनसरी जिल्लाको झुम्काबाट उत्तर लागेर अलि माथि आइसकेपछि कारागार छेउबाट गेट छ, त्यहाँदेखि पश्चिम लागेर आएपछि यहाँ रामधुनी मन्दिर आइपुगिन्छ। श्री राम राम रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने।
धुनी धुनी जग्गाको ठाउँ श्रीरामजीले
यहाँ श्रीराम भगवानले धुनी जगाएको ठाउँ,
यहाँ धुवाइरहन्छ, बाह्रै मास यत्तिकै हो।
यहाँ अविरल धुनी जगिरहन्छ।
यहाँ धुनीमा आइसकेपछि खरानीको टिका त्यही धुनीबाट जलेको खरानीको टिका लाउने ऊ छ। हामी पनि यहाँ टिका प्रसाद लाउँदैछौँ,
टक्क लाग्यो।
भक्तजनहरू पनि लाउँदै हुनुहुन्छ।
परिक्रमा स्थल हो।
यहाँ चाहिँ भगवान् शिवजीकै अवतार हुनुपर्छ, शिवलिङ्ग जस्तै देखिँदैछ, त्रिशूलहरू पनि छ। यहाँ हनुमानजी, राम मन्दिरमा हनुमानजी नभइकन त पुरै हुन्छ।
श्री राम राम राम।
विशाल मूर्ति रहेको छ हनुमानजीको। अब यी आश्रमहरू छन् यहाँ, यो चौतारो भयो। यहाँ के आश्रम छ भनेर म हजुरहरूलाई देखाउँदैछु, हेरौँ। योगीराज वनखण्डी बाबाको मन्दिर रहेछ यहाँ चाहिँ, तर ढोका बन्द छ। यतापट्टि चाहिँ यहीँका पुजारीहरू बस्ने आवास गृह रहेछ। अब भगवान शिवजीको दर्शन गरौँ। यहाँ भित्तामा कलाकृति राम्रोसँग कोरिएको रहेछ। पहिले नजर त्यसैमा पुग्यो र मैले पनि हजुरहरूलाई देखाउँदैछु। श्रीरामजीको यो लाग्छ रामायणमा त्यो सुनको मृग खेद्दै जाँदाखेरिको दृश्य देखाइएको छ। जसले बनाए उहाँलाई धन्यवाद, बडा राम्रो बनाउनु भएको रहेछ। यहाँ भगवान शिवजीको भोलेनाथको दर्शन गरौँ। जय शम्भु। शिव परिवारै हुनुहुन्छ यहाँ, ब्रह्मा विष्णु महेश्वर को को हुनुहुन्छ। अर्ध परिक्रमा गर्नु अरे, आदि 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 गरेर शिवजीको भन्ने भनाइ छ। त्यही भएर मैले त्यहाँसम्म पुगेँ, फेरि यताबाट फर्केर आएर।
ब्रह्माजी हुनुहुँदो रहेछ। यहाँ श्री शनीश्वराय नमः भनेको छ, शनिदेवको मन्दिर। आज शनिबार, शनिदेवले सबैको कल्याण गरून्। अब यतातिर छिरौँ है त, के रहेछ भने दुर्गा माता, दुर्गाको देवीको मूर्ति रहेछ यहाँ। देवी दुर्गा माताको पनि दर्शन गर्यौँ। यहाँ सीताराम भगवानको मूर्ति हो र यहाँ चाहिँ राम लक्ष्मण सीताजी हुनुहुन्छ। यता साइडमा हनुमानजी पनि हुनुहुन्छ। यहाँ पहिले त गेटभन्दा बाहिर थिए दोकानहरू, बाँदरले अचकाली गरेपछि अहिले भित्रै राख्न दिए रहेछ, मन्दिर परिसरभित्रै। चिया नास्ताको पनि सुविधा हुने रहेछ त्यहाँ। यहाँ गङ्गा देवी कुण्ड भनिएको छ क्यारे, कुण्ड सीताजी। यहाँ जालीले बेरिएको रहेछ, तलभित्र गहिराई त देख्न सकिँदैन, तैपनि हेरौँ। इनार। भोलेनाथको कलाकृति रहेछ त्यहाँ। गङ्गा माताको दरबार, मा गङ्गेको दरबार रहेछ। दृश्यहरू अवलोकन गर्दै गर्दै हिँड्दैछु। यहाँ यो पर निलो टिन लगाएको देखिएको छ, त्यहाँ चाहिँ गाईहरू को गोठ रहेछ। यहाँ एउटा हवन कुण्ड छ, सायद विवाह व्रतबन्ध गर्दाखेरि यहीँ हवन आदिहरू गरिन्छ होला। यो चाहिँ गोठ रहेछ, यहाँ पराल सराल राखिएको देखिन्छ। यहाँ नयाँ भवन बन्दैछ एउटा, सायद यो विवाह मण्डप बन्छ कि जस्तो छाँटकाँट छ यसको, तर यहाँ भित्री कुनै उ छैन, बाहिर संरचनाहरू भर्खर तयार हुँदैछन्। जनकपुर धाममा जस्तै विवाह मण्डपको छाँटकाँट देखियो यहाँ चाहिँ। भित्र पनि फराकिलो ठाउँ छ। निर्माण कार्य धमाधम भइरहेको रहेछ। सायद आज शनिबार भएर होला बन्द छ। अब हामी यो पहेँलो बिल्डिङतिर जाउँ। के रहेछ यहाँ? ओशो ध्यान केन्द्र अरे। यहाँ ओशो ध्यान गराउने ठाउँ रहेछ यहाँ। यी चाहिँ दाताहरू, बिल्डिङ यो भवन बनाउने दाताहरूको नामावली रहेछ। यो चाहिँ ध्यान केन्द्र, ओशो ध्यान केन्द्र।
यो ध्यान केन्द्र हो।
हरियाली जङ्गलको बिचमा बडा सौन्दर्य छ। पक्कै पनि हजुरहरू पनि आएर घुमेर दर्शन गरेर जानुहोला। यहाँ स्तम्भमाथि कछुवा देखियो। चक्र हुनुपर्छ। सुदर्शन चक्र भने चाहिँ भगवानको चक्र हुनुपर्छ यो मेरो विचारले। अब यो मन्दिरतिर लागौँ। यहाँ अष्टचिरञ्जीवी, 8 चिरञ्जीवीहरू छन् यहाँ। हनुमान, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। व्यासजी भनेर लेखिएको रहेछ भित्ताभरि। आँखी झ्याल हो दृष्टिको, जहाँबाट चियाएर हेरिन्छ विश्व सृष्टि हो। बडा राम्रा शब्दहरू कुदिएका रहेछन्, लेखिएका रहेछन्। म सबै देखाउने छु हजुरहरूलाई यो भित्तामा लेखिएका। आज यहाँ ढोका बन्द छ, भित्रबाट खिच्न सकिएन। निष्ठापूर्वक कर्तव्य पालन गर्नु नै योग हो। भागवत गीतामा लेखिएको रहेछ। इमान्दार मानिस ईश्वरको सर्वोत्कृष्ट तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनं भक्तमाला। अति शीतल अति ही दुःख सुखदायी राम समदम राम भजन अधिकाई। रामचरित्र मानसको पनि दिएको रहेछ। हरेक समस्याको समाधान रोएर होइन गरेर हुन्छ अरे स्वामी विवेकानन्द।
यात्रा मङ्गलस्पदं न कुरुते व्यग्रा तदा त्वचित्ता। यो पनि भक्तमालाबाटै लिएको रहेछ। भोको पेट र खाली गोजी संसारकै सबैभन्दा ठुलो विश्वविद्यालय हो। अङ्ग्रेजी उखान अरे यो चाहिँ। आदर्श विचारहरू छन् यहाँ धेरै लेखिएका। खेप्नै पर्छ अरे सबै दुःखहरू जे आउँछन् भइपरि, हिँड्नै पर्दछ नित्य कर्मपथमा भुल्दै सबै सुस्तरी। आमा खण्डकाव्यबाट लिएको रहेछ यो केही अंश। यहाँ विभिन्न उक्तिहरू लेखिएका छन् बालकृष्ण समका। दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे भनेर बालकृष्ण समको लेख यहाँ उल्लेख गरिएको रहेछ। पिता मरो भने पुत्र मरे पुत्र पिता अनि त्यो पनि बालकृष्ण समबाटै रहेछ। यो प्वालबाट हेरौँ, भित्र दुई चारवटा मूर्तिहरू त देख्न सकिन्छ अष्टचिरञ्जीवीका, तर भित्र जान चाहिँ सकिएन, यहाँ ढोका बन्द रहेछ। बलिव्यास, अश्वत्थामा, हनुमान भनेर त्यसरी अष्टचिरञ्जीवीका नाम भनिन्छ। मलाई पनि आउँदो चाहिँ छैन, दुई तिनवटा चाहिँ भनिहालेँ। साथीहरू कता पुगे भनेर अब म बाहिर निक्लिने जमर्को गर्दैछु। हेर्नुहोस् हरियाली कति मस्त छ, आउनुहोला, भगवान श्रीरामको दर्शन गर्नुहोला। साक्षात् हनुमानजीहरू हुनुहुन्छ। भरसक झोलाहरू चाहिँ लुकाएर हिँड्नुहोला। मोबाइल, झोला, खानेकुरा भेट्यो भने चाहिँ यहाँका हनुमानहरूले उडाइदिनेछन्। अब म बाहिर निक्लिँदैछु साथीहरू खोज्दै, साथीहरूले छोडेर गइसके जस्तो लाग्यो बाहिर। हजुरहरू पनि पक्कै आउनुहोला, दर्शन गर्नुहोला र यो भिडियो हेरिसकेपछि लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो पहिचान हो यो, हाम्रो धर्म, हाम्रो संस्कृति। अब यसै यसै निक्लेर हामी प्रकाशपुरतिरको यात्रा गर्नेछौँ। बाटामा जाँदाका केही दृश्य त हजुरहरूलाई म पक्कै अलिअलि त देखाउने छु, तर प्रकाशपुर बजार एरियाको दृश्य चाहिँ फेरि अर्को भिडियोमा अपलोड गर्नेछु।
ओ त कोनो ओहो मन्दिरे।
र बाइकमा यात्रा।
छ जाडो महिना, मधुरो घाम लागेका छन्। यसै गरी हामी आउँदा आउँदै प्रकाशपुर छिर्ने चोक, तल चोक छिर्ने बाटोमा ठ्याक्कै चौतारो रहेछ। त्यही चौतारामा हामी यहाँ आइपुगेका छौँ। चौबाटो रहेछ यो चौबाटो, बिचमा चौतारो छ, चारैतिर बाटा छन्। कामना चोक अरे यो चौतारो भएको ठाउँ कामना चोक।
के त?
त्यसै गरी हामी त्यहाँबाट फेरि इटहरीको लागि प्रस्थान गर्दैछौँ।
फुलमाला गरेपछि पाइँदैन त पाइँदैन त खोला नदीमा जानु कति हुन्छ यहाँ सात समुद्र
हस् त, धन्यवाद।
त्यही त, के भयो त?
अनि अहिले गल्ती आउँदाखेरि किन उता हामी नयाँ घर किन्नु परेन, कराएको यहाँ टाढा त्यस्तै हुन्छ।
त्यस्तो केही हुँदैन, यो सोच मात्रै हो त्यस्तो।
अब त्यो त सोच त भन्नु पर्यो त।
के हो, मनोजलाई कल हान्नु भएन होला है?
न त सम्झाउने न बुवा सम्झाउने, बहिनीको चेन बिर्सेको छ उसको, मलाई त टेन्सन भएर बिर्सेछु।
अब मैले त कहाँ सम्झाउनु थियो, आफ्नै त्यत्रो थियो।
बुवा पनि उ गर्नु भने मेरोमा चार्ज पनि सकेको थियो। त्यो अङ्कल पनि हुनुहुन्थ्यो नि, अङ्कलले पनि सम्झेको हुन्थ्यो।
मलाई त थाहै त भएन।
देखाइदिएको हुन्थ्यो बिचरा।
न म गरिदिइहाल्थेँ मलाई थाहा भएको भए।